साउनको 5 गतेको लागि जागिरहरू रहेको छ। हामीसँग धेरै जागिरहरू उपलब्ध भएको छ। आज तपाईँहरूलाई जानकारी दिँदैछु। भिडियो अन्त्यसम्म सुन्नुहोला र तपाईँलाई कुनै पनि जागिर मनपर्छ भने हामीलाई डिस्प्ले दिएको वाट्सएपमा स्क्रिनसट पठाउन सक्नुहुनेछ। र यो बाहेक अन्य धेरै जागिरहरू खोज्न बुझ्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट pokharajob.com.np जुन तपाईँले डिस्प्ले देख्नुभएको छ त्यसरी नै सर्च गरेर हेर्न सक्नुहुनेछ। रिसेप्सनमा जागिर गर्न चाहनुहुन्छ भने पृथ्वी चोकमा रहेको एउटा मेन पावरको लागि कम्प्युटरमा बेसिक ज्ञान भएको रिसेप्सनिस्ट गर्ल चाहिएको छ। फ्रेसरले पनि अप्लाई गर्नुहुन्छ। 9 बजेबाट 5 बजी काम गर्ने हो, शनिबार बिदा हुनेछ, तलब र खाजा हुनेछ। कोही गर्न चाहनुहुन्छ भने यो टाइपको जागिर तपाईँलाई चाहिएको छ भने सम्पर्क गरेर आउन सक्नुहुन्छ है त। र तपाईँसँग योग्यता खासै धेरै छैन, सामान्य 10-12 मात्रै पढ्नु भएको छ, अनुभव केही पनि छैन भने चाहिँ सभागृह चोकमा रहेको एउटा सहकारीको लागि अफिस गर्लको रूपमा अफिसमा आउने, सरसफाइहरू गरिदिने, ब्याङ्कहरूतिर जाने, पैसाहरू डिपोजिट गर्ने जस्तो कामहरू, चिया नास्ताहरू बनाउने, सरसफाइ गर्ने महिलाको लागि भनौँ न। त्यो टाइप गर्नको लागि 10 पास भएको महिला, जसको उमेर चाहिँ 18देखि 35 वर्षको महिलाले यसको लागि अप्लाई गर्न मिल्नेछ। 10 बजेबाट 4 बजीसम्म काम गर्ने, शनिबार बिदा हुनेछ। कोही गर्न चाहनुहुन्छ 10 टु 4को जागिर, अब यो क्राइटेरियाभित्र तपाईँलाई मन परेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि लेक साइड खपौदीमा रहेको एउटा रेस्टुरेन्ट र होटलको लागि सरसफाइ गरिदिने महिला साथी साथी हुनुहुन्छ भने नि काम गर्न मिल्छ। वेटर गर्नको लागि नै महिला गर्ल चाहिएको छ। खाना बस्न निःशुल्क हुनेछ, तलब राम्रो नै छ। कोही गर्न चाहनुहुन्छ अब पोखरा आएर खाना बस्नको जागिर राम्रै तलब सेवा सुविधा सहितको भन्ने सम्पर्क गर्न सक्नुहुने भयो है। अनि चिप्रे ढुङ्गामा रहेको एउटा कस्मेटिक पसलको लागि चाहिँ हामीलाई सेल्स गर्ल चाहिएको छ। यसमा समय भनेको बिहानको 9 बजेबाट बेलुकाको 7:30 बजीसम्म हुनेछ, तलब र खाजा हुनेछ, शनिबार बिदा। फ्रेसर हुनुहुन्छ, कस्मेटिक पसलमा काम गर्न चाहनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ है। अनि सिरान चोकमा एउटा डेन्टलको लागि चाहिँ सहयोगी महिला चाहिएको छ, डक्टरलाई कामहरू सघाउनको लागि 10 बजेबाट 6 बजीसम्म काम गर्ने हो, फ्रेसरले अप्लाई गर्न मिल्नेछ। हप्तामा एउटा बिदा हुनेछ, 10 पासले पनि अप्लाई गर्न मिल्छ। 18देखि 28 वर्षको कोही हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, महिला चाहिँ यसमा है। अनि बिरौटामा रहेको एउटा घरमा चाहिँ बुढी आमा हुनुहुन्छ, 80 वर्षको आमा हुनुहुन्छ, उहाँसँग काम गरिदिने, उहाँसँग बस्ने, अब उहाँलाई खानासाना बनाउने, टेक केयर जस्तो काम गरिदिनको लागि महिला चाहिएको छ। खाना बस्नु सहित राम्रो तलब छ, अब कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुभयो। अनि बिरौटामा रहेको एउटा हार्डवेयर सप्लायर्सको लागि स्वस्तिक सफ्टवेयरमा काम गर्न सक्ने अकाउन्टेन्ट गर्ल अथवा बोय जुन भए पनि हुन्छ। 10 बजेबाट 6 बजीसम्म काम गर्ने हो। अनुभव 1 वर्ष अथवा 2 वर्ष कस्तो छ तपाईँको, त्यो अनुभव अनुसारले तलबहरू निर्धारण गरिन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, तलब र खाजा तपाईँले पाउन सक्नुहुन्छ है त। अनि बगर सिम्पानीमा रहेको एउटा दुध डेरीको लागि चाहिँ पसलमा बसेर दुधहरू अब डेरीको आइटमहरू बेचिदिनको लागि गर्ल चाहिएको छ, महिला चाहिएको छ। खाना बस्ने सुविधा हुनेछ, तलब हुनेछ। अब त्यो आसपासतिर हुनुहुन्छ भने पनि जान आउन मिल्यो, नै भने बाहिरबाट आएर खाना बस्नु सहितको जागिर खोज्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। अनि नयाँ बजारमा एउटा बाइक सोरुमको लागि पहिला बाइक सोरुममै अटोमोबाइल सेक्टरमै काम गर्नुभएको सेल्सको लागि गर्ल अथवा बोय जो भए पनि हुनेछ। कोही गर्न चाहनुहुन्छ अटोमोबाइल सेक्टरमा काम गरेको, कुनै कारणले छोडेर बस्नु भएको छ, 9 टु 5 काम गर्ने, तलब खाजा, कम्तीमा पनि 1-2 वर्ष काम गरेको अनुभव हुनेछ अटोमोबाइल सेक्टरमा है त। यो बाहेक अन्य धेरै जागिरहरू खोज्न बुझ्नको लागि अघि भनिहालेँ तपाईँलाई हाम्रो वेबसाइट, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ अथवा यो अहिले भनेको जागिर कुनै पनि हजुरलाई मनपर्छ भने हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ र यस्तै यस्तै कामहरूको लागि तपाईँ हाम्रो आइडीलाई फलो गर्न सक्नुहुनेछ। तपाईँहरूलाई थाहा छँदैछ, बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।